पवित्र कञ्चनजंघा हिमालमा आरोहण रोक्न सिक्किमका आदिवासी नेताको आग्रह। सिक्किमका आदिवासी नेता छितेन टासीले कञ्चनजंघा हिमालमा कुनै पनि प्रस्तावित आरोहण रोक्न सम्बन्धित निकायहरूलाई अपील गरेका छन्। सिक्किमवासीका लागि गहिरो धार्मिक र सांस्कृतिक महत्व राख्ने यस पवित्र हिमालमा कुनै पनि आरोहणको प्रयास भुटिया र लेप्चा समुदायको आस्थामा गम्भीर अपमान हुने टासीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। टासीले राज्यपाल, मुख्यमन्त्री र धर्म सम्बन्धी मन्त्रालय इक्लिजियास्टिकल डिपार्टमेन्टका सचिवलाई स्पीड पोस्ट मार्फत पत्र पठाइसकेको जानकारी दिँदै यस विषयमा तुरन्त ध्यान दिन आग्रह गरेका छन्। उनले भारतीय सेना समेत संलग्न हुन सक्ने सम्भावित आरोहणको रिपोर्ट सार्वजनिक भएपछि आफूले यो अपील गरेको बताएका छन्। सिक्किमका संरक्षक देवता भनेर चिनिने कञ्चनजंघा केवल हिमाल मात्र नभई भुटिया र लेप्चा समुदायका लागि शताब्दीौंदेखि पूजनीय स्थल हो। त्यसैले कुनै पनि किसिमको आरोहणलाई उनीहरूले धार्मिक मान्यता र परम्परा विरुद्धको कार्य मान्छन्। टासीले भने, यो पवित्र हिमाल हाम्रो आध्यात्मिक पहिचानको जीवित प्रतीक हो। यसमा चढ्ने प्रयास हाम्रो धार्मिक मूल्य र धार्मिक स्थल विशेष प्रावधान ऐन 1991 को उल्लंघन हो। उनले सन् 2001 मै राज्य सरकारले कञ्चनजंघा आरोहणमा प्रतिबन्ध लगाएको र 2019 मा गृह मन्त्रालयले त्यस निर्णयलाई समर्थन गरेको कुरा पनि स्मरण गराएका छन्। यी कानूनी संरक्षणहरूलाई पालना गरेर मात्र राज्यमा शान्ति र सौहार्द कायम गर्न सकिने उनले बताएका छन्। धार्मिक पक्षसँगै टासीले पर्यावरणीय जोखिम बारे पनि चिन्ता व्यक्त गरेका छन्। हालैको हिमताल विस्फोट, ग्लेसियर लेक आउटब्रस्ट फ्लडका कारण सिक्किममा परेको भीषण विनाशको उदाहरण दिँदै हिमाल चढ्ने जस्ता कार्यले अझ ठूलो प्राकृतिक प्रकोप निम्त्याउने खतरा रहेको उनले चेतावनी दिएका छन्। हामीले यस्ता जोखिमहरूलाई हल्का रूपमा लिन सक्दैनौं, टासीले भने। साहसिकता र गौरवको नाममा हाम्रो संवेदनशील वातावरण र स्थानीय समुदायको सुरक्षामा खेलवाड गर्न मिल्दैन। उनको सन्देश राज्यभरि तीव्र रूपमा फैलिएको छ। विशेषतः धार्मिक र सांस्कृतिक संस्थाहरूले यसलाई समर्थन गरेका छन्। सरकारले तुरन्त र कडाईका साथ हस्तक्षेप गर्नुपर्ने माग ती समुदायहरूले गरिरहेका छन्। स्थानीय समुदायहरू र धार्मिक संघ संस्थानहरू पनि सरकारलाई आफ्नै तर्फबाट अपील बुझाउने तयारीमा छन्, जसले सिक्किमको सांस्कृतिक र आध्यात्मिक पहिचानको संरक्षणलाई सुनिश्चित गर्ने उद्देश्य राखेको छ। उनीहरूका अनुसार कञ्चनजंघाको संरक्षण केवल परम्पराको संरक्षण नभई प्रकृतिसँग सदियौंदेखि सँगै बाँच्दै आएका मानिसहरूको इच्छाको सम्मान हो। यो हाम्रो विश्वास मात्रै होइन, हाम्रो जीवनशैली हो, पश्चिम सिक्किमका एक वृद्ध अगुवाले भने। हामी यस हिमाललाई केवल भौगोलिक संरचना मान्दैनौं, यो हाम्रो लागि जीवित अस्तित्व हो, एक रक्षक, एक मार्गदर्शक हो। छितेन टासीले सिक्किमको सम्पदाको रक्षाका लागि सबैलाई एकजुट हुन आह्वान गरेका छन्। हामी सबै मिलेर हाम्रा पवित्र पहिचानहरूको रक्षाका लागि उभिनुपर्छ, उनले भने। यो हाम्रो पूर्वजप्रतिको सम्मान र भावी पुस्ताप्रतिको जिम्मेवारी हो। यस्तै अन्य न्युजको लागि हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।